हेलो नमस्कार साथीहरू, हामी धेरै लामो समयपछि यो सामाजिक काममा जुटेका छौँ। यो झारा प्रथा अन्तर्गत पर्ने यो हाम्रो एकजुट भएर गरिने काम, यो समूहको काम हो। यो यति बेला हामीले यो अलिकति हाम्रो यो सामुदायिक वनको भवन बनेको छ, यो काठे काठले बनेको छ। त्यस कारणले यसलाई विभिन्न बचत गराउनको लागि, आगोबाट बचाउनको लागि त्यहाँ सरसफाइ गरिएको थियो सम्पूर्ण मिलेर। र भोक लागेर यो थाकल पनि खाँदैछौँ हामीले। थाकल चाहिँ यसरी काटिन्छ, यसको भित्रको गुवा खाने चलन छ। यो पहिला जमानामा चाहिँ यो अन्नपातहरूको आविष्कार नहुँदाखेरि, मतलब नभेटिँदै गर्दा यी चिजहरू खान्थे रे भन्ने बुढा पुर्खाको छ। यसलाई चाहिँ सब्जी पनि बनाउन मिल्छ, अचार बनाएर पनि साँधेर राख्न मिल्छ र तरकारी पनि खान मिल्छ। यो चाहिँ थाकल हो, यो यसरी खाइन्छ। ल हेर्नुहोस्, यसलाई काट्ने तलबाट अनि यसरी निकालेर बिचको एकदम कोमल भागलाई मजाले खाँदा अति नै स्वादिष्ट हुन्छ। र देख्न सक्नुहुन्छ, हामी सानोमा धेरै नै खाने गर्थ्यौँ। यो चाहिँ थाकल हो। ल म चाहिँ यसरी कर्याम कर्याम खाएँ। ल तपाईँहरूलाई पनि यसको चाख्ने मन छ भने स्वाद हाम्रो गाउँतिर आउन सक्नुहुन्छ। र अन्त्यमा हामी लगभग साँझ पख चाहिँ सबैजना अब घरतिर लाग्ने समय आउँदैछ। यसरी मैले खाएँ। यो तलसम्म बिचसम्म खान मिल्छ है, यो एकदम कोमल हुन्छ। यो पछाडि बसेका अन्य दिदीबहिनी, अङ्कल आन्टीहरू सबै हुनुहुन्छ वरपर। र यहाँनिर एकछिन थकाइ मारेको अवस्था छ र हामी एकछिनमा काम सकेर चाहिँ घर जान्छौँ। ल म यतिसम्म खाएँ है त। हेर्नु त, यस्तो छक्क वरिपरि सफा भइसकेको छ। अनि यी रुखहरूमा चढेर हाँगाहरू काट्ने र यो रुख, यो भवनलाई चाहिँ बचाउने हाम्रो चाहिँ अभियान हो। र सरसफाइ पनि भयो। यहाँ माथि हाम्रो माइकोटको मन्दिर पनि छ। अहिले दसैँमा माई पुज्ने यही नै हो। त्यहाँ चाहिँ कुखुराहरू लिएर जाने, ध्वजा अक्षताहरू चढाउने ठाउँ हो। र यो चाहिँ घर जाने बाटो हो। र अझै पनि सरसफाइ केही बाँकी रहेकोले यता भाइले काटिरहेको छ।